सरसर्ती हेर्दाखेरि उहाँ पीडित हुनुहुन्छ अथवा हुनुहुन्न, उहाँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि चाहिँ मैले देख्ने बेला चाहिँ हामीले तथ्य चाहिँ त्यो देखिँदैन क्या। कोठा फोड्नुभयो, सर्लक्क बस्नुभयो, उहाँ पीडित कसरी हुनुहुन्छ, के कारणले हुनुहुन्छ, उहाँको निजी कुरा हो त्यो।
सय सर त तपाईँको
म त्यहाँ पनि आउँछु, म त्यहाँ पनि आउँछु।
होइन, स्टार्टिङदेखि उहाँले
म टोल समाजमा पनि यो मलाई समस्या पर्यो, यी कुराहरू भनेर हामी कहाँ टोल सुधारलाई कुनै निवेदन, कुनै चाहिँ जानकारी पनि छैन।
सय सर।
तर चाहिँ समझदारीमा ठिक छ, उहाँ समस्यामा हुनुहुन्छ, कति दिनको लागि चाहिँ घरबेटीले चाहिँ उहाँलाई चाहिँ अब टाइम दिने त, त्यो पनि एउटा सर्टेन टाइम होला। मैले अघि नै हजुरलाई भनिसकेँ होइन, गल्ती अब कहाँ उहाँको गल्ती छ कि उहाँको श्रीमानको गल्ती छ कि होइन, त्यो चाहिँ हामीले अध्ययन गर्नै सक्दैनौँ।
हजुर।
किनभने सवाल भाडाको हो, तपाईँले तिर्न सक्नु भएन भने तपाईँको बरु यो बच्चा बच्चीको यस्तो हरिबिजोग छ, व्यवहारिक समझदारी बनाएको हुन्थ्यो नि त।
केटी राख्दाखेरि चाहिँ उहाँलाई कोठा खाली गराउन नपर्ने, केटी ल्याएर बस्न चाहिँ दिने।
हेमाजी, म तपाईँलाई थोरै भनौँ न, जस्तै म तपाईँलाई थोरै कुरा गरौँ है।
अनि बुढी बच्चा आउँदाखेरि चाहिँ बाहिर बाहिर श्रीमानसँग मिलेर घर खाली गराइपाउँ भनेर मिलेमतोमा काज गर्न त।
यस्तो के यो विषयलाई
नमस्कार, म हरिबहादुर पाण्डे, गुहेश्वरी पञ्चकन्या वडा नम्बर 8, यो टोल सुधार समितिको अध्यक्ष हो म।
8
मैले चाहिँ यो अध्यक्षको हैसियतले यो टोलवासीको हिसाबले हेर्न पर्दाखेरि र हाम्रो के हेमा श्रेष्ठको मोटामोटी थोरै बहुत मलाई कुरा थाहा पनि छ।
हेमा श्रेष्ठ।
उहाँ चाहिँ यहाँ बस्न आएदेखिको भनौँ न अपडेटमै छु म पनि। सरसर्ती हेर्दाखेरि उहाँ पीडित हुनुहुन्छ अथवा हुनुहुन्न, उहाँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि चाहिँ मैले देख्ने बेला चाहिँ हामीले तथ्य चाहिँ त्यो देखिँदैन क्या। किन देखिँदैन भन्नुहुन्छ भनेदेखि उहाँ त आउनुभयो, कोठा फोड्नुभयो, सर्लक्क बस्नुभयो, उहाँ पीडित कसरी हुनुहुन्छ, के कारणले हुनुहुन्छ, उहाँको निजी कुरा हो त्यो।
सर तपाईँ सुन्नुहोस्, म तपाईँलाई थोरै प्रश्न गरेँ है। तपाईँ जस्तै एउटा टोल सुधार समितिको अध्यक्ष हुनुहुन्छ हो, तपाईँ भनेको एउटा टोल सुधार समितिको अध्यक्ष हुनुभएको नाता भनेको सायद यो टोलमा समस्या केही पर्दाखेरि तपाईँले हेर्ने हो।
हेर्ने एकदम मैले हेरि पनि राखेको छु, त्यसमा अपडेट भइरहेको।
आज पनि यो टोलमा घटेको घटना हो, टोलमा परेको समस्या हो होइन। तपाईँले अलिकति बोल्दाखेरि सुहायो सर, तपाईँले उहाँलाई के पीडा छ हामीलाई थाहा छैन, वो निजी कुरा। सुहायो सर त तपाईँको
म त्यहाँ पनि आउँछु, म त्यहाँ पनि
होइन, स्टार्टिङदेखि उहाँले
सुहायो सर,
आउँछु, म त्यहाँ
होइन,
थोरै म तपाईँलाई कुरा गरिहालेँ।
होइन नि, म त्यहाँ पनि आउँछु, तपाईँ कुरामा आउँछु, म आउँदैछु।
स्टार्टिङ फेजदेखि कुरा गर्दैछ
त्यसपछि कुरा भएन भने तपाईँले राख्नु होला। अब त्यो निजी चाहिँ कुरा कसरी हामीलाई जानकारी भएन भन्दाखेरि उहाँ घरबेटी पर्नुभयो, उहाँ चाहिँ जो बस्नुभयो, जुन सोनाम शेर्पा भन्ने व्यक्ति बस्नुभयो, उहाँ चाहिँ अब भाडावाला पर्नुभयो, उहाँ त पछि आएर जोडिनु भयो नि त।
हेमा श्रेष्ठ पछि आएर
फेरि उहाँले कहिले पनि आएर चाहिँ यी विध कुराहरू चाहिँ हाम्रो चाहिँ यो टोल समाजमा पनि यो मलाई समस्या पर्यो, यी विध कुराहरू भनेर हामी कहाँ टोल सुधारलाई कुनै निवेदन, कुनै चाहिँ जानकारी पनि छैन। एउटा हिसाबले हामीले सुरुमा चाहिँ के भनेको थियौँ भने तपाईँलाई के समस्या छ, साँचो मार्नुभन्दा अगाडि जुन साँचो मार्ने केसमा आउनुभएको थियो, तपाईँले चाहिँ एउटा चाहिँ टोलको मान्छे, वडाको जनप्रतिनिधि अथवा चाहिँ पुलिस प्रशासन यीबितलाई चाहिँ राखेर यसलाई सल्लाह गरेर सल्टाउँ, त्यति बेलै सल्टिन्थ्यो कुरा।
त्यो होइन,
त्यो बेला मैले जुन बेला राख्ने बेलामा त्यो कुरोलाई उहाँले चाहिँ मध्यनजर दिनु भएन, अथवा अघि उहाँ साथीले भने जस्तो
उहाँकै उसमा आउनुभयो त्यो।
त्यसरी आउनुभयो।
के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब अहिले मैले सरस्वती देख्ने बेला उहाँ सरले
हेमाजीको गल्ती देख्नु भएको छ कि छैन? हजुर
भने जस्तो अहिले सरस्वती हेर्ने बेला उहाँ पीडित हुनुहुन्छ होला। अब उच्चबाट पनि यो एउटा पत्र आइसकेको छ, उहाँले न्यायिकमा दिनुभएको छ। तर चाहिँ समझदारीमा ठिक छ, उहाँ समस्यामा हुनुहुन्छ, कति दिनको लागि चाहिँ घरबेटीले चाहिँ उहाँलाई चाहिँ अब टाइम दिने त, त्यो पनि एउटा सर्टेन टाइम होला। संरक्षण कहिलेसम्म?
भनौँ न, म तपाईँसँग अलिकति टोल सुधार समितिको अध्यक्ष भएको नाताले म तपाईँसँग थोरै प्रश्न गरेँ होइन। तपाईँले हेमाजीका त्यतिका धेरै भिडियो हेरिसक्नु भएको छ हो, सायद हेर्नु भएको छ होला।
हजुर, होइन,
हरेक देशको हरेक गाउँको एउटा सानो कुनामा बस्ने एउटा भनौँ न, त्यहाँ नेटको टावर नेटवर्क छ भने त्यहाँ त्यहीको व्यक्तिले हेमाजीलाई चिन्नुहुन्छ अरे।
हो
तपाईँ त अझै राम्रोसँग चिन्नु भएको छ। यतिका धेरै मिडियाहरू आएको छ सायद भनौँ न।
हो, मैले चाहिँ उहाँसँग बसेर गफ गरेको छैन होइन। मैले आएर यो टोल सुधारमा के भइरहेछ, किन चाहिँ यहाँ चाहिँ यो भयो,
त्यस्तो तपाईँले चाहिँ कतिको गल्ती देख्नु भएको छ हेमाजीको?
होइन, अब यसमा मेरो
मैले अघि नै हजुरलाई भनिसकेँ होइन। गल्ती अब कहाँ उहाँको गल्ती छ कि उहाँको श्रीमानको गल्ती छ कि होइन, त्यो चाहिँ हामीले अध्ययन गर्नै सक्दैनौँ।
ल दाइ नमस्ते। खै हजुर दाइ नमस्कार।
हेमाजी ठिकै छ, अब छलफलमा आउन चाहनुहुन्छ भने आउनुहोस् न, के भएर
होइन
बस्दा हुन्छ।
त्यो अवस्था
ठिक त पहिले सुरुमा हेमाजी आएर यहाँ फलाना मेरो बस्छ, यसलाई समात्नलाई उ
हजुर, किनभने वादी प्रतिवादी दुवै पक्ष यहाँ भएपछि सजिलो हुन्छ।
अलि थोरै यता
गरिदिन्छ
ल
हजुरहरू अलिकति
सजिलो हुन्थ्यो कि।
हामीले चाहिँ के भने नि हेमाजी, तपाईँले कोर्ट कचहरीको चक्कर नकाट्नुहोस्,
एकछिन पछाडि सरौँ ल, सबैजना अटेर
हजुर
अदालत नजानुहोस्, उहाँहरूलाई अलिकति टेन्सन हो। उहाँहरूले पनि तपाईँलाई तत्काल डेरा छोड्न किन भन्नु, किनभने सवाल भाडाको हो।
हजुर
तपाईँले तिर्न सक्नु भएन भने तपाईँको बरु यो बच्चा बच्चीको यस्तो हरिबिजोग छ, यो जाडोको महिना हामी सबै बरु चन्दा उठाएर यताउता गरेर अहिले तिर्दिन्छौँ, तपाईँको आफ्नो घर पनि छैन। त्यसकारण सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् भन्नको लागि म पुण्य गौतम दाईको चाहिँ सुझाव के भने, उहाँ पनि एउटा यहाँको टोल सुधार समितिको हुनुहुन्छ, घरबेटी दाजु हुनुहुन्छ, तपाईँहरू सबै मिडियालाई साक्षी राखेर मैले भनेको, भोलि त अब तपाईँको घर होइन, सधैँ त यहाँ बस्नुहुन्न होइन।
हजुर।
एउटा समझदारी बनाएर कमसेकम यो जाडो महिना 2-4 महिना चाहिँ घर भाडा रेगुलर आउने, उहाँहरूको पनि समस्या तपाईँले बुझिदिनुहोस् होइन। अब मान्छेहरूको भिडभाड भयो भने अलिकति बोर जस्तो होला, अब भौतिक एट्याकको कुनै त्यस्तो ऊ पनि छैन, उहाँहरूलाई राम्रै छ, कुनै नराम्रो कुरा छैन। त्यसकारण एउटा समझदारी बनाऊ, बसौँ न बसौँ दाइ भन्ने कुरा हो। अब तपाईँको कुरा के छ त?
अब मैले त उहाँहरूलाई त उच्च अदालतमा निषेधाज्ञाको मुद्दा हालिसकेँ होइन, मेरो श्रीमान उहाँलाई र नगरपालिका महानगरपालिका
नहालेको भए हुन्थ्यो, यी व्यवहारिक समझदारी बनाएको होइन, व्यवहारिक समझदारी बनाएको हुन्थ्यो नि त।
हाल्नु त मैले हाल्नु परिहाल्यो नि। केटी राख्दाखेरि चाहिँ उहाँलाई कोठा खाली गराउन नपर्ने, केटी ल्याएर बस्न चाहिँ दिने, अनि बुढी बच्चा आउँदाखेरि चाहिँ बाहिर बाहिर श्रीमानसँग मिलेर घर खाली गराइपाउँ भनेर
हेमाजी, म तपाईँलाई थोरै भनौँ न, जस्तै म तपाईँलाई थोरै कुरा गर्न गएँ
यस्तो के यो विषयलाई अति एक्जाजरेसन गर्नुभन्दा पनि व्यवहारिक समझदारी गरौँ न।
मिलेमतोमा काज गर्न त यो त राम्रो होइन।
अदालतले पनि व्यवहारिकता हेर्छ।
हजुर
तपाईँले घरमा पनि बसिरहन पाउने, डेरा भाडा पनि तिर्दिने, कसै गरी उहाँलाई डेरा भाडाको सवाल हो, घरबेटी हुनुहुन्छ वा तैपनि कानुनले घरबेटी मात्रै होइन कोठामा बस्नेलाई पनि एउटा अधिकार दिएको हुन्छ, यो कुरा उहाँलाई थाहा छ।
हजुर
त्यसकारण कोर्ट कचहरीको चक्कर काट्दै नकाटौँ, उहाँलाई टेन्सन नहोस्, तपाईँलाई पनि टेन्सन नहोस्। तपाईँको बालबच्चा त्यो दुईवटा कोठा हो, कति 9,000 भाडा छ भने छ क्यारे होइन, ठिकै छ। अब कसरी हुन्छ व्यवस्थित तपाईँहरू मन माझामाझ गर्नुहोस्। आखिर दाजुबहिनी जस्तो हो तपाईँहरू, भाइटिका लगाउनु पर्ला, भोलि चेलीबेटी भएन भने उहाँले राखी बाँध्नु पर्ला। तपाईँ पनि नेवार नै होइन, अब जातीय हिसाबले पनि हेर्नुहोस्, मैले जातीय कुरो गरेको होइन, नेवार चेली नै हो उहाँ, चेली नै सम्झिनुहोस्। बाँकी सोनामजीको कुरा हो, सोनामजीसँग त उहाँको सम्बन्ध बुढाबुढीको हो, एकै रथको दुई पाङ्रा, भोलि यहीँ आएर बस्न सक्नुहुन्छ, हाँसी खुसी हिँड्न सक्नुहुन्छ। दुई दिन परालको आगो हो, झगडा सामसुम हुनसक्छ, त्यो सम्बन्ध तारे भिरमा मात्रै पुगेको हो, जोगिन सक्छ। भोलि उहाँहरूको सम्बन्ध सुमधुर बनाउनको छोराछोरीको जिम्मेवारी लिन्छु भन्नु हो, भोलि पत्नीको पनि लिन्छु भन्नुहुन्छ, उहाँहरू मिलिहाल्नुहुन्छ नि, त्यही गरौँ न दाइ। तपाईँ पनि कोर्ट कचहरीको चक्कर नकाट्नुहोस्, उहाँले पनि यो डेराबाट निकाल्ने कुरा नगरौँ अहिलेलाई।
टाइम टाइम हुन्छ। अब मिलीमा कुरा निस्क्यो भने त मिल्नु पऱ्यो नि।
अनि पुण्य गौतम उहाँ टोल दाईको नाम के भन्नु हो?
अब उहाँ
मेरो हरिबहादुर
हरिबहादुरजी। अब तपाईँको शुभ नाम?
म राजकुमार डङ्गल।
अनि यहाँको किरण डङ्गलजी।
किरण ढुङ्गेल।
हामी सबै बसेर हेमाजी, म सारा मिडियालाई साक्षी राखेर संसारभरि यो सन्देश दिइरहेका छौँ। र सोनामजीले पनि हेरिरहनु भएको छ भने आफ्नो धर्मपत्नी, आफ्नो बच्चा बच्चीको राम्रो संरक्षण होस् भन्ने उहाँले चाहनु भएको होला। मनमा नै त के फिलिङ्स होला नि त उहाँलाई, त्यसकारण त्यही गरौँ न दाइ। बहिनी के होला त?
अब म वकिलसँग सल्लाह गर्नुपर्छ होइन, मैले मुद्दा हालिसकेको छ। अब
होइन, यस्तो मुद्दाको भनौँ न, भोलि मुद्दाको विषयमा के हुन्छ हामीले देखेको पनि तपाईँहरू मिल्दाखेरि होइन,
व्यवहारिकता भयो भने त मुद्दा एकैछिनमा सल्टिहाल्छ नि, ठुलो कुरै भएन नि।
मुद्दा त तपाईँ दुईजनाको कुरा हो होइन, त्यो
त्यहाँ त कस्तो भने महानगरपालिका त मेरो श्रीमानले त मलाई हटाउनु पाउँदैन त, उहाँले त अब बाहिर बाहिर मिलापत्र गर्नुभएको छ, काज गर्नुभएको छ।
उहाँले निवेदन दिने बित्तिकै फिर्ता हुन्छ।
श्रीमती बसिरहेको ठाउँमा चाहिँ बाहिर बाहिर काज गरेर चाहिँ यसरी श्रीमती हटाउनु भनेको त श्रीमानलाई फेरि जेल कैद गर्ने होइन, अनि घर निकाला गर्नु पाउँदैन। उसलाई त योभन्दा अगाडि मात्र 4 गते काज गरेको छ, म श्रीमतीले घर निकाला गर्दिनँ भनेर फेरि घर निकाला गरेर म कैद बस्छु भनेको छ। 2 महिना कैदको फैसला भएपछि यसको डबल डोब्लेर जान्छ र उहाँलाई जरिमाना पनि डबल हुन्छ क्या, जुन जफत हुन्छ कि उहाँलाई कैद र जरिमानाको डबल स्वीकार्नुपर्छ उहाँलाई। उहाँले अब एक्सक्युज हुँदैन, उहाँलाई लास्ट अल्टिमेट भइसकेको
त्यतातिर नजाउँ न, त्यतातिर नजाउँ, त्यो धेरै परको कुरा हो, त्यता सजायको कुरामा पनि नजाउँ।
होइन, अब त्यो उताको कुरा नजाउँ, अहिले मिल्ने कुराहरूमा
अहिले तत्काल समझदारी चाहिँ उहाँले पनि तपाईँलाई कोठाबाट ननिकाल्ने, बालबच्चाको बिजोग हुन्छ, फेरि नयाँ कोठा कहाँ खोज्ने, एउटा व्यवहारिकता, फेरि चेलीबेटी तपाईँहरूको अब नेवार समुदायको चाडबाड, इष्टमित्र, हितेरी बितेरी सबै हो, हामी हुन त रगत एउटै हो सबैको, तैपनि एउटा भावनात्मक सम्बन्ध छँदैछ।
हजुर।
उहाँले पनि तपाईँलाई भौतिक रूपमा टर्चर गर्नुभएको छैन, तपाईँले पनि अदालती हिसाबले स्टेप लिनुभन्दा आखिर समझदारी तपाईँले गर्न खोजे पनि त यही कोठामा बस्न खोजे हो नि त। त्यसको लागि न्यायाधीश कहाँ किन जाने, उहाँहरूलाई पनि कोर्टमा किन धाउनी बनाउने, उहाँ पनि दाजु नै हुनुहुन्छ तपाईँको। त्यसकारण एउटा समझदारी बनाऊ, यहाँ तपाईँहरूको कुरा मिलाउनुहोस् बस, हामीलाई त खुसीको कुरा यही हुन्छ। सोनामजीले पनि आफ्नो धर्मपत्नीलाई, आफ्नो वाइफलाई आफ्नो बच्चा बच्चीलाई यो जाडोमा बाहिर निस्कियोस् भन्ने त चाहनुहुन्न होला।
चाहँदैन। यस्तो हाम्रो पनि एउटा मेरो पनि भनाइ चाहिँ के भन्दाखेरि हामीले उहाँलाई चाहिँ निकाल्न खोजेको चाहिँ होइन क्या, उहाँसँगको सरोकार होइन उहाँको।
उहाँसँगको चाहिँ उहाँ श्रीमती भयो, उहाँ श्रीमती हुनुभयो। सोनामजीलाई चाहिँ के अरे सोनाम के अरे
सोनाम।
सोनाम शेर्पा।
सोनाम शेर्पासँग
यहाँ अतीतको कुरा अब कोट्याउनै पर्दैन के, हिजो के हो कसो हो।
ल त्यो होइन, विगतको कुरा छोडिदिनुहोस् होइन। अब वास्तविक कुरा अहिले भविष्यको लागि जब उहाँलाई यहाँ बस्नको लागि हाम्रोबाट अनुमति छ होइन, हामीले उहाँलाई जबरजस्ती तपाईँहरू बस्नु नै पाउनुहुन्न भनेर भने होइन। अब एउटा कुरो हामीले पनि अब यत्रो घर बनाउँदा ऋणमा छौँ हामी, अब यसबाटै दुई चार पैसा दिएर हामी पनि किस्ता तिर्नुपर्ने हिसाबले हामी बसिरहेछौँ होइन।
हजुर त्यो त हो नि।
अब उहाँ चाहिँ हो ठिकै छ, बस्नुहुन्छ, राम्रोसँग बस्नुहुन्छ, सरसफाइदेखि लिएर सबै आफ्नै घर सम्झेर बस्नुहुन्छ भने बस्नुहोस्, लागेको भाडा तिरेर हामीलाई बस्नुहोस्। अब होइन, अब एउटा कुनै तपाईँ अब टाइम पिरियड लिएर अब जस्तै म यति महिनासम्म बसेर पनि अब सर्नु चाहनुहुन्छ भने सकेसम्म अब एक किसिमको के हुन्छ भने एक मनमुटाव भइसकेपछि अलिकति मान्छेमा भनौँ न तनाव जस्तो महसुस हुन्छ क्या, अलिकति अब
होइन, मन चङ्गा त पवित्र गङ्गा, कचौरामै गङ्गा, समझदारी भन्दा ठुलो कुरो केही छैन।
त्यही हो।
अब कोर्ट कचहरीको अदालत जाने यहाँ आउने एउटा टेन्सन उहाँहरूलाई पनि हुन्छ, फेरि तपाईँलाई पनि टेन्सन हो। त्यसकारण आजै एउटा अन the spot फैसला के गरौँ भने दाइले पनि समझदारी गर्ने, बरु कोठा भाडा कति कतिमा बुझाउने, के गर्ने, टर्म्स एन्ड कन्डिसन क्लियर गरौँ। र सवाल हेमाजी यहाँ अहिले बालबच्चा छन्, दुधे बालक, 2 वर्षको नानी, त्यसकारण यो समझदारी गरौँ। तपाईँलाई केही पऱ्यो भने हामीलाई टेलिफोन गर्नुहोस्, तपाईँले पनि गर्नुहोस्। तपाईँ र हाम्रो चेलीबेटी, तपाईँ एउटा इष्टमित्र जस्तो मान्छे कि कसो, त्यो घरबेटी दाइकै कुरा सुनौ नि त। अब
अब के छ भन्नु होइन मेरो।
भनौँ न, केही कुरा भन्नुहोस्। तपाईँले उहाँलाई जिज्ञासा राख्नु छ भने तपाईँले एकअर्काको मुख हेरेर कुरा गर्नुहोस् के, सबभन्दा राम्रो त्यो हुन्छ। दाजुबहिनी हो नि त।
सबभन्दा राम्रो त।